फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome ब्याकमा पनि फेरि पनि स्वागत छ तपाईँलाई माइला भाइको न्यू डे न्यू भ्लगको साथमा। सो आज चाहिँ नाइटको भ्लगमा तपाईँहरूको माइला भाइ चाहिँ उपस्थित भइसकेको छ। सो आज चाहिँ यसो नाइटमा घुम्नु जाउँ न त भनेर होइन घुम्न निस्केको म, अनि टक्क लाएर आज चाहिँ तपाईँहरूलाई यस्तो राम्रो ठाउँ है, सो हाम्रो बगैँचाको भन्दा पनि बवाल फुलहरू भएको ठाउँ चाहिँ आज लाँदैछु। जुन तपाईँहरूलाई बगैँचामा चाहिँ निलो फुल देखिराख्नु भएको छ नि, त्यो चाहिँ हो, त्यो फुलको चाहिँ खानी भएको ठाउँ चाहिँ त्यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको कमल पोखरी। सो म चाहिँ आधी बाटो आइपुगिसकेँ र यहाँबाट चाहिँ आइपुग्नु लागिरहेको छ। म चाहिँ अनि भर्खर खाना खाएर अनि हिँडेको है। सो यहाँ चाहिँ यस्तो उज्यालो छ होइन, म चाहिँ रङ साइडबाट हिँडिरहेको छु। सो माथिबाट हिँड्नुपर्ने हुन्छ। यति धेरै उज्यालो छ किन भन्दाखेरि चाहिँ कतारको राजा आएपछि चाहिँ यहाँ चोक चोकमा बत्ती राखेको छ। सो देखिराख्नु भएको होला पछाडि हो आमा। अनि अब चाहिँ मेरो कमल पोखरी आइपुग्न लाग्यो। सो त्यहाँ चाहिँ ढोकाहरू पनि छ, बन्द हुन्छ कि हुँदैन त्यो थाहा भएन होइन, थाहा त छैन मलाई, र पनि म चाहिँ जाँदैछु। सो अब भित्र छिर्नु नपाए पनि म बाहिरबाट भए पनि मैले चाहिँ दर्शन गर्नु, हेर्नु पर्ने, रमाइलो गर्नुपर्ने हुन्छ त्यहाँको ठाउँको चाहिँ। अनि जाँदैछु, जान्छु सरासरी। अनि सो बन्द थिएन भने चाहिँ म भित्रै छिरेर इन्जोय गर्नुपर्ने हुन्छ, किनकि त्यहाँको फुलहरू राम्रो राम्रो छ। अनि त्यहाँ जान्छु, बन्द थिएन भने थियो भने चाहिँ म बाहिरबाट भए पनि हेरेर आउनुपर्ने हुन्छ। ल कस्तो कि है, हिँड्दा हिँड्दै फ्याफा गरिन्छ, किन भन्दा भर्खर खाना खाइयो नि त, त्यो भएर होला नि हो। सो अनि अब चाहिँ 9 बज्नु लाग्यो, 9 बज्नु लागेपछि बाटोहरू एकदम बन्द भन्दा पनि एकदम पातलो गाडीहरू चलिरहेको छ। अनि म बोले चाहिँ नसुन्नु पनि सक्छ फेरि, किन भन्दा गाडीहरू कुदिरहेको नि त, अलिक पातलो पातलो भए पनि। नभए चाहिँ यो ठाउँमा चाहिँ यस्तो जाम एकदम गाडीहरूको चाहिँ यस्तो लाइन लाग्ने ठाउँ हो। सो त्यसैले गर्दाखेरि पनि अहिले चाहिँ पातलो छ गाडीहरू, देख्न सक्नुहुन्छ तपाईँले। यसरी म चाहिँ अगाडि फ्रन्ट क्यामेरा गरिरहेको छु होइन, अनि त्यही भएर चाहिँ फ्रन्ट क्यामेराबाट चाहिँ अगाडि बोकेर अगाडिबाट हल्लिँदै हिँडिरहेको छु म चाहिँ। ल अलिक परतिर गएर भेटौँला है त हामी। सो म चाहिँ अब आइपुग्न पुग्न लागेँ, त्यसको बाटो छेउछाउ चाहिँ आइसकेँ। म चाहिँ ट्याक्कै तपाईँको भन्नुपर्दाखेरि कृष्ण परोडीनिर आइरहेको थिएँ है त, कृष्ण परोडीनिर आइसकेँ। अब यहाँबाट चाहिँ सिधै म दाहिनेपट्टि जानुपर्ने हुन्छ। हल्का पानी चाहिँ पर्ला पर्ला जस्तो भएर हल्का छिटाइरहेको छ। सो अब चाहिँ यहीँ परतिर हो, त्यसैले गर्दाखेरि चाहिँ अलिक छिटो जान्छु अनि घुमेर आइहाल्नुपर्ने हुन्छ। पानी पऱ्यो भने म छाता साता केही नै बोकेको छैन, मलाई फेरि बिजोक हुन्छ होइन। आमा लास्ट बाइक त यस्तो हरामी हरामी छ नि, यहाँ त लास्ट आउने कहाँ नै खान्छ क्या। अनि म चाहिँ अब चाहिँ चट्ट लाएर म चाहिँ तपाईँको कहाँ भन्दाखेरि यो कमल पोखरीको अगाडि गेटनिर आइसकेँ। अब यहाँबाट चाहिँ म भित्र छिर्नुपर्ने हुन्छ होइन। पोखरी चाहिँ वरिपरि मान्छे धेरै आउनु भएको छ, अँध्यारो छ यार। सो ट्याक्कै लाएर अब चाहिँ म कमल पोखरी आइपुगेँ, किनभने यता चाहिँ अँध्यारो बढी छ, अँध्यारो छ। सो म उज्यालोमा चाहिँ आइहालेँ एकैछिनै, न क्यामेराले क्याच गर्दैन, त्यसै पनि कालो मान्छे होइन, अनि फेरि बत्ती भन्यो भने झन् कालो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ म उज्यालोमा बसेँ। अब चाहिँ हल्का अनुहार देखियो होला, नभए म हराइहाल्छु। सो अब चाहिँ हामी कमल पोखरीभित्र छिरिसकेको छौँ। अब चाहिँ हामी घुम्दै एक सर वाक गरिदिउँ है, अनि यहाँदेखि चाहिँ कमल पोखरीको पनि भ्यू हेरिदिनु है त एकचोटि। बेलुका चाहिँ खाना खाएर यसो वाक गर्नु आउनु भएको छ, किन भन्दाखेरि खाना खाएको चाहिँ हामी हिँडिराख्यौँ भने खाना पच्छ। सो त्यसले गर्दाखेरि हाम्रो चेलीबेटीहरू अङ्कल आन्टीहरू त्यसरी आउनु भएको छ। सो कमल पोखरीको भ्यू चाहिँ यस्तो छ है, हेर्नु त, आहा यस्तो बवाल छ है। पहिला चाहिँ यसरी वाल थिएन, सो अनि वाल नभएपछि चाहिँ खुल्ला हुन्थ्यो, अनि अहिले चाहिँ वालहरू वरिपरि बार्नु भएको छ। सो यहाँ चाहिँ अनि अझ तपाईँको चाहिँ नाइटमा चाहिँ त्यहाँनिर चाहिँ बत्तीहरू पनि बालिदिनुहुन्थ्यो, अहिले चाहिँ छैन रहेछ, त्यस्तो चाहिँ यहाँ बाल्नु भएको छैन रहेछ। सो म चाहिँ अब एक क्लिक फोटो अनि हानिदिइसकेँ। अनि म चाहिँ अब एकचोटि वाक हान्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ पुलको नजिक नजिक सबै गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बसिरहेको रहेछ, तपाईँहरूले पनि यसो देख्न सक्नुहुन्छ यता तलतिर है त, यता तलतिर चाहिँ यसरी बसिरहेको छन् पोखरीपट्टि। यहाँ चाहिँ यो सिधै यहाँ चाहिँ बिचबिचमा चाहिँ उयो पनि हालेको रहेछ है त, यस्तो छ है। सो यहाँ चाहिँ बिचबिचमा चाहिँ पोखरीमा बत्तीहरू पनि छ, तर ठुलो त्यो वरिपरि घुम्ने खालको बत्ती चाहिँ छैन रहेछ। त्यसैले गर्दाखेरि नभए त्यो भए झन् खतरा देखिन्थ्यो, तर त्यो चाहिँ हाल्नु भएको छैन रहेछ। आहा कति आनन्द, किन आनन्द भन्दाखेरि भन्ने भएर होला। टक्क खाना खाएर फ्यामिली आउनु भएको नि त, त्यसैले गर्दाखेरि मैले छोडिदिइसकेँ गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा गर्न, किनकि म सिङ्गल छु नि त, यस्तो कुरा गर्नु बढी चान्स दिनुहुन्न। अनि सो पोखरीलाई भ्यू हेर्नुको लागि चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ के भन्छ यो चाहिँ हावाई महल पनि छ, हावा महल भन्छ हाम्रो चाहिँ हावा महल छ।
सो हावा महलमा गएर एकछिन बस्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ यसो भ्यू पनि हेर्यौँ हामीले होइन। अनि आहा कति आनन्द हो। यहाँ चाहिँ बत्तीहरू पनि छ, यसरी माथि टक्क लाएर यसरी लगाउनु भएको छ होइन, खतरा देखिन्छ। सो यहाँबाट चाहिँ अब पोखरीपट्टि चाहिँ उतापट्टि बत्ती टल्किरहेको नि, यो सबै पोखरीकोबाट चाहिँ बत्तीहरू टल्किरहेको छ। सो यस्तो राम्रो छ है। मलाई चाहिँ खासमा त्यहाँबाट आउनु भनेको 10 देखि 15 मिनट लाग्यो। 15 मिनटको बिचमा चाहिँ 15 देखि 20 मिनटको हाराहारीमा म आइपुगेँ। सो अनि जाने बेलामा चाहिँ म खानाहरू सबै पचिसकेको हुन्छ, त्योभन्दा छिटो पुग्छु म चाहिँ। ल एकचोटि पोखरी पनि भ्यू गरिदिउँ भने धेरै नबोल्नु। सो आमा पोखरीको बत्तीहरू क्या टल्किरहेको छ है, एकचोटि क्लिक गरिदिउँ अनि टक्क लाएर। सो यस्तो छ पोखरी चाहिँ, यति दामी देखिन्छ नाइटमा चाहिँ। तर तपाईँको यो छेउछेउमा चाहिँ तपाईँको के छ भन्दाखेरि फुलहरू पनि थियो निलो खालको, जुन मैले बगैँचामा हजुरहरूलाई देखाएको थिएँ नि त्यो फुल थियो। त्यो फुल चाहिँ यहाँ चाहिँ के रहेछ भन्दाखेरि छैन, छ अन्त छ, नाइट भएकोले गर्दाखेरि चाहिँ देखिँदैन। सो अनि यतातिर चाहिँ छेउमा मान्छेहरू पनि बसिराख्नु भएको छ, यता चाहिँ वक गर्नुहरू आइराख्नु भएको छ। अँध्यारोले गर्दाखेरि चाहिँ खासै देखिँदैन। सो यतापट्टि चाहिँ हुनुहुन्छ, यता पनि उज्यालो छ, यतातिर पनि देखिन्छ, यता नि बत्तीहरू छ नि त। सो बत्तीहरू भएको गर्दाखेरि यता पनि देखिन्छ अनि यता पनि हल्का देखिन्छ। सो किनकि यहाँ चाहिँ जोडीहरू पनि बसिरहेको छ, त्यो म देखाउन चाहदिनँ, मलाई ठिक लाग्दैन। सो यहाँ चाहिँ यो चाहिँ छ नि, यो चाहिँ तपाईँको पोखरीमा लगाएको बत्तीहरू हो। यहाँभित्र माछाहरू पनि छ है त, तर माछाहरू चाहिँ राति देखिँदैन, दिउँसो मात्र देखिने हो। ठिकै छ। यसरी नै अब हामी एकचोटि फ्रन्ट क्यामेरा ब्याक क्यामेरामा गरेर चाहिँ हामी एकचोटि हामी गो वाक गरिदिउँ। अनि सो प्रवृत्त मालिक हो। अनि यहाँबाट चाहिँ हामी टक्क लाएर यसो हेर्दै हेर्दै एकछिन घुम्न जाउँ है त। यो चाहिँ हावा महल छ, हावाको महलको माथितिर चाहिँ जुन पनि लगाइरहेको छ होइन, यसो यति राम्रो देखिन्छ। यहाँ चाहिँ यतातिर पोखरी छ। अब चाहिँ पानी पर्न थालेको सङ्केत हो कि भन्ने कुरा मैले पाइरहेको छु, किन भन्दा पानी चाहिँ छिराइरहेको छ यताबाट चाहिँ हाम्रो। अनि चेलीहरू पनि आइराख्नु भएको छ।
म जाँदिनँ, आफै गयो हुन्छ।
सो अनि यति राम्रो छ। उहाँहरू चाहिँ नजाने जस्तो कुरा गरिराख्नु छ, कहाँ नजाने त्यो त थाहा भएन मलाई। अनि यसरी चाहिँ यताबाट जुन त लागिरहेको छ, तर पनि पानी चाहिँ एकदम छिटाइरहेको छ। पानी छिटायो भने त मलाई बिजोग हुन्छ, पानी छिटाउनुभन्दा अगाडिपट्टि चाहिँ म चाहिँ पानी छिटाउनुभन्दा अगाडि जानुपर्ने हुन्छ, किनकि मसँग छाताहरू छैन, मलाई बिजोग हुन्छ पानी पऱ्यो भने त। लगभग लगभग मलाई 15 मिनट लाग्छ त्यहाँ पुग्नको लागि। 15 मिनटमा त अनि मलाई त लास्ट बिजोग हुन्छ त फेरि पानी पऱ्यो भने त होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ अह खतरा फुल, यहाँ शिरीषको फुल चाहिँ यहाँ रहेछ, शिरीषको फुल छ है, यति राम्रो। नाइटको बेला देख्ने हो, यो रातो फुल मात्रै रहेछ, त्यो निलो खालको चाहिँ नदेखिने रहेछ। सो यसलाई नै अब भिजिट गरिदिउँ एकछिन होइन, यहाँदेखि चाहिँ हामी जाउँ। ल नाइटको फुल चाहिँ यही हो है। सो यहाँ चाहिँ यही रातो फुल मात्रै देख्यो, निलो फुल चाहिँ हामीले देख्न सकेनौँ। सो म चाहिँ अहिले लाइट बालिरहेको छु, लाइट बालेपछि टल्किन्छ, अनि यसको लाइट पनि उताको लाइट पनि परेपछि टल्किन्छ। अहिले चाहिँ हामी यही हो, यिनै फुलहरू चाहिँ हो, तर यहाँ चाहिँ देखिँदैन। ल म फेरि त्यो फोटो खिचिसकेपछि फेरि अगाडि बढेँ। अगाडि बढ्ने क्रममा चाहिँ म जे देख्छु त्यही देखाउँछु। तर सो यतापट्टि चाहिँ मेन गेट चाहिँ यतापट्टि पनि छ र उतापट्टि पनि छ। अघि छिरेको चाहिँ म उतापट्टिको हो, यतापट्टिको चाहिँ बन्द भइसक्यो जस्तो छ। कति बजीसम्म हो यहाँको नियम चाहिँ के छैन मलाई थाहा छैन। र पनि यतातिरको फुलहरू चाहिँ यो सबै फुलहरू चाहिँ झरिसकेको रहेछ, किन भन्दाखेरि म ढिलो आइपुगेँ, त्यसले गर्दाखेरि चाहिँ मैले देख्नु पाइनँ यहाँको फुलहरू चाहिँ। ठिकै छ। सो त्यहाँको देखेको भने चाहिँ मैले त्यही शिरीषको फुल मात्रै देख्न पाइयो होइन, शिरीषको फुलहरू मात्रै देख्न पाइयो यहाँ चाहिँ। अब किनकि म ढिलो आइसकेँ, 2-4 दिन अगाडि आएको भए चाहिँ मैले यसो देख्न पाउँथेँ, तर 2-4 दिन पछाडि ढिलो आएँ, ढिलो आएको कारणले गर्दा देख्नु पाइनँ। यो जुन यतातिरको रुखहरू देखिराख्नु त्यो सबै चाहिँ फुलको रुख हो होइन, तर यति बेला चाहिँ सबै फुलहरू झरिसकेको छ। अनि यता चाहिँ यसरी पानी चाहिँ लगाइराख्नु भएको रहेछ। सो यताबाट चाहिँ बवाल राम्रो देखिँदैछ। अब चाहिँ एकचोटि यहाँभित्र गएर चाहिँ यहाँबाट हामीले फोटो खिच्नुपर्ने हुन्छ एउटा हावा महलको, तर अँध्यारोले गर्दाखेरि चाहिँ खासै त्यसलाई क्याप्चर गर्न सकिँदैन होला हामीले चाहिँ। जुन तपाईँको लोसे चोकदेखि अलिकति यता आएपट्टि सिटी सेन्टरको तल्लोपट्टिबाटको चाहिँ गेट हो, यो गेट चाहिँ बन्द भइसक्यो जस्तो लागिरहेको मलाई। सो अनि यहाँ चाहिँ चाबीहरू सबै लगाइसकेको छ। म चाहिँ अनि उतै परबाट छिरेको थिएँ। अब चाहिँ म यति नै जान्छु, किन भन्दाखेरि यहाँ फुलहरू देख्नु सकिएन, नदेखिसकेपछि के गर्ने हो होइन। सो यता यो लाइनतिर चाहिँ पुरा गर्लफ्रेन्ड बोयफ्रेन्डहरू मात्रै बसिरहेको छ होइन, घरमा ढाँटी ढाँटी भए पनि। सो यहाँ पनि बसिरहेको, देख्न चाहिँ बसिरहेको, तर देखिँदैन, नबस्ने अँध्यारोमा के देखिँदैन। यता पनि सबै त्यस्तै छ, केही देखिँदैन। सो म चाहिँ यताबाट आइपुगेँ। आउँदा आउँदै त्यो बहिनीहरूलाई, अघिको बहिनीहरूलाई फेरि यहीँ भेट्यो। हामी चाहिँ एउटै रफ्तारमा चाहिँ हिँडिरहेको रहेछौँ, किन भन्दाखेरि ठ्याक्कै जुन ठाउँमा एङ्गल कोड थियो नि त्यही कोडमा भेट भयो। अनि सो यहाँ चाहिँ बाटो बाटोमा चाहिँ बत्तीहरू हाल्नु भएको छ। बत्ती हालेको गर्दाखेरि उज्यालो हुन्छ, नभए त अँध्यारोमा त म हराइ जाने रहेछु यार। कोही आइरहेको बहिनी हो कि भाइ हो देखिरहेको त। सो अनि म चाहिँ एकदम जिस्किने र जिस्काउनुमा चाहिँ एकदम मजा लाग्छ। म जिस्किने र जिस्काउने काम चाहिँ एकदम मजाले गर्छु। सो यतापट्टि चाहिँ बहिनी आएर हेर्नुहोस् त। ल यस्तै छ यता कमल पोखरी। सो यता यसको तलतिर गयो भने चाहिँ तपाईँको नक्सल आउँछ। अनि नक्सल आउँछ, नक्सलदेखि सिधै तलतिर गयो भने चाहिँ तपाईँको के भन्छ महाराजगञ्ज आउँछ। अनि अब चाहिँ म धेरै टाढा पनि जाँदिनँ, यहीँसम्म घुमेर यहीँबाट चाहिँ म अब छिर्नुपर्ने हुन्छ। जुन बाटो आयो त्यही बाटो जान्छु, किनकि मलाई 8:45 बजे चाहिँ यहाँको गेट लागिसक्छ हाम्रो। अनि गेट लाग्ने भएको कारणले गर्दा जानुपर्ने हुन्छ। तर सो गेट लाग्ने टाइम त अघि नै भइसकेको हो। अनि गेट लाग्ने टाइम भइसक्यो र पनि अब म थोरै ढिलो भयो, किनकि मैले चाबी लिएर आइसकेको छु। चाबी लिएर आइसकेपछि चाबी मलाई खोल्नुपर्छ, खोलेर छिर्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ अब पानी पर्ला पर्ला जस्तो पनि भइसकेको छ। टाइमले चाहिँ समय घडीले चाहिँ त्यसै भनिरहेको छ। सो अनि म चाहिँ जान्छु। त्यहाँ चाहिँ एउटा बहिनी आइरहेको थियो, कहाँ हो भन्ने कुरा भइरहेको त्यो चाहिँ म खोजिरहेको छु अँध्यारोमा। सो ल अब चाहिँ हामी चाहिँ पोखरी घुमिसक्यो। सो अनि अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू पनि हेरिसक्यो। अनि अब चाहिँ मेरो यात्रा भनेको चाहिँ भृकुटी मण्डपसम्मको मैले गरिसकेँ। सो यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। ल हाम्रो गेटमा चाहिँ आइसक्यो होइन। सो पछाडि अघि मेरो पछाडि आइरहेको चाहिँ बहिनी नै रहेछ। सो मैले चाहिँ फोनको अगाडिको क्यामेराको चाहिँ लाइट बालेर आएको छु। क्यामेराको लाइट बालेर गर्दाखेरि मेरो आँखा टल्किरहेको छ, एकदम कालो मान्छे झन् कालो देखिँदो रहेछ। अगाडिको क्यामेरा चाहिँ जस्तो छ त्यस्तै निकालिदिन्छ। अनि सो त्यस्तो भएकोले गर्दाखेरि चाहिँ म यहाँबाट अब निस्किनु पर्ने हुन्छ है त। यहाँ आइरहेको क्या हो को आइरहेको थिएँ। आउने क्रममा चाहिँ यहाँ के देखेँ भन्दाखेरि टक्क लगाएर मिठाई पान पसल, न्यू पान पसल, न्यू टप पान पसल रहेछ। सो अनि म चाहिँ यसो एकदम राम्रो तरिकाले डिजाइन बनाउनु भएको रहेछ, त्यो मन परेर यसो निकाल्दै क्लिप क्याप्चर गर्दै मैले त्यसलाई। ल फेरि पनि म कमल पोखरी घुमेर चाहिँ ट्याक्क लगाएर तपाईँ कहाँ आइपुगेँ भन्दाखेरि कृष्ण पाउरोटी नै आइसकेँ। सो यहाँबाट चाहिँ तलतिर, यता तलतिर गयो भने चाहिँ हामी नारायणहिटीतर्फ जान्छौँ, तर त्यो हामी त्योतर्फ जाँदैनौँ। हाम्रो नेपालको पाउरोटी उद्योगको अग्रणी कृष्णबहादुर राज कर्णाली हो। उहाँको चाहिँ कृष्ण पाउरोटीको चाहिँ जुन उद्योग थियो नि, कारखाना हो चाहिँ उहाँको रहेछ। सो यहाँ चाहिँ देखिन सकिन्छ, हामीले एउटा फोटो खिचेर उहाँलाई चाहिँ हामीले थम्बनेलमा राखिदिउँ है त। कृष्ण पाउरोटी भनेको चाहिँ खासमा यो बिल्डिङको रहेछ है त, यो बिल्डिङ रहेछ। सो यहाँबाट अघि भर जाने चेली चाहिँ कृष्ण पाउरोटीमा काम गर्ने। ल सो म चाहिँ अब होइन रातको समय छ, अलिक छिटो हिँड्नुपर्ने हुन्छ। अनि त्यो अलिक छिटो हिँडेँ। सो आएको भन्दा अघि आउँदाखेरि भन्दा फर्क अहिले जाँदाखेरि चाहिँ एकदम छिटो हिँडिरहेको छु म। किन भन्दाखेरि अघि खाएको खाना पच्यो, खाना खाएको पचिसकेपछि म अलिक छिटो हिँड्न थालेँ। अनि सो अहिले चाहिँ म ठ्याक्कै लगाएर तपाईँको शङ्करदेव, ए ओ नो नो शङ्करदेव, अब शङ्करदेव आइसकेँ, शङ्करदेव क्याम्पसको छेउमा। सो यहाँबाट चाहिँ म अनि अब भित्रको गल्लीबाट हिँड्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ अलिक छिटो पुग्छ सर्टकटबाट। अनि त्यो भएर गर्दाखेरि मलाई त्यहाँबाट भित्रबाट छिटो भने चाहिँ मलाई सजिलो पनि हुन्छ, एकदम फास्ट पनि हुन्छ है त। सो म त्यहीँबाट छिर्नेछु, पछि भेटौँला। सो अब चाहिँ म ट्याक्कै लगाएर तपाईँको शङ्करदेवबाट भित्र छिरेर अनि म चाहिँ ट्याक्क बजार पनि कटेर ट्याक्कै अहिले भन्नुपर्दा तपाईँको त्रिभुवन रत्न राज्य क्याम्पस अगाडि आइसकेँ। सो यहाँ चाहिँ यस्तो छ है। अब चाहिँ म यहाँबाट पुग्नलाई 2 मिनट मात्रै लाग्छ। अनि अब चाहिँ म यहाँबाट पुगिहाल्छु। अनि सो गेट खोलेर हाम फालेर गेट खोलेर टुप्लुक्क छिरेर बस्नुपर्ने हुन्छ। सो गर्मी पनि छ धेरै, अनि यसो हावा खाँदै बस्नुपर्ने हुन्छ एकछिन। त्यहाँ हाम्रो सेक्रेटरी दाइ हुनुहुन्छ, उहाँहरूसँग बस्नुपर्ने हुन्छ। अनि गफगाफ गर्दै यस्तै यस्तै हो। ल सो जाउँ अब उतै गएर भेटौँ कि के हो होइन। राति यत्तिको दुःख गरेर भ्लग बनाएर चाहिँ तपाईँहरूले नहेरिदिने होइन, यसो हल्का माया त गर्नु पऱ्यो त्यहाँ तपाईँहरूले यार। यत्रो दुःख गरेर भ्लग बनाइरहेको छ छ्या। अब चाहिँ म मेरो ठाउँ आइसकेँ होइन। सो अनि यहाँ चाहिँ यो बत्ती बलेकै मुनि चाहिँ मेरो ट्याक्क लगाएर गेट छ। अनि सो यहाँ चाहिँ ड्युटी बसिराख्नु भएको छ मेरो सर दाइ। अनि यहाँबाट चाहिँ मैले ढोका खोलेर खोल्नु लाएर कसरी हुन्छ म छिर्नु पर्ने हुन्छ। गेट चाहिँ यही हो, यहाँबाट टुप्लुक्क छिरेर मजाले छिरेर आनन्दले गफ गर्नुपर्ने हुन्छ है त। हामीले गेटमा आइसक्यो। अनि दाइ चाहिँ भित्र बसिराख्नु भएको छ। दाइले चाहिँ टक्क लगाएर ढोका खोलिदिनुहुन्छ। अनि म चाहिँ भित्र छिरेर दाइसँग एकछिन गफ गर्नुपर्ने हुन्छ मिठो मिठो, अनि गएर सुत्ने हो।
ल ट्याक्कै लाएर अब चाहिँ हामी कर्मथलोभित्र छिरिसक्यौँ। सो दाइले चाहिँ हामीलाई ढोका खोलिदिएर हामी टक्क लाएर भित्र आएर बसिसक्यौँ। सो दाइ चाहिँ यहाँ हुनुहुन्छ, हाँस्नु एकचोटि दिल खोलेर। सो अनि अब म पनि आइसकेँ। अनि अब चाहिँ खुट्टा गलिरहेको छ एकछिन बसेर आनन्दले, अनि जानुपर्ने हुन्छ फ्रेस भएर। सो 10 पनि बजेको छैन, 10 बज्नुभन्दा अगाडि सुत्नुहुन्न किनकि निन्द्रा लाग्दैन, मच्छरहरू चाहिँ धेरै लाग्छ। अनि यस्तो छ, यस्तो अँध्यारो सुनसान छ ठाउँ चाहिँ अब हाम्रो गइरहेको मेरो यो म हामीसँग प्रायः हाम्रो अफिस आइरहेको हुन्छ अहिले पनि। सो अहिले राति चाहिँ यहाँ यस्तो खै हाते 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 अर्को अर्को हाते हाते हाते। सो अहिले चाहिँ आँखा बत्ती टलेले हाते। सो अब चाहिँ म आइसकेँ। अनि कस्तो लाग्यो तपाईँलाई आजको भ्लग? सो हेरेर सबैले माया गरिदिनु होला। सो हाम्रो अफिस यस्तो छ, आइसक्यो झिलिमिली बत्ती। अनि ल यति भन्दै आजको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हेरेर माया गरिदिनु भएकोमा thanks a lots a love, thank you for watching this video. So यति भन्दै मेरो इङ्ग्लिस पनि सकाउँदै आजको भ्लगलाई यहाँ खतम गर्न चाहन्छु। ल सो बाई, गुड नाइट, सुत्नुपर्छ है त।